दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी नेपाली खेल जगतका विषयमा कुराकानी गर्छौँ। नेपालमा खेलको अवस्था कस्तो छ, जसमा पनि नेपाल करातेको अवस्था कस्तो छ र मङ्सिरमा साफ खेल नेपालमा आयोजना हुँदैछ, त्यसको तयारी कस्तो छ र नेपाललाई चिनाउने साफ खेल विश्वभर चिनिएको एउटा खेल हो र त्यसमा नेपाल सरकारले अर्थात् सरकारले यसलाई कसरी लगानी गरेको छ, अर्थात् खेलाडीहरूलाई बचाउनका निम्ति र नेपालको खेल सुधार गर्नका निम्ति के कस्ता प्रयासहरू चालेको छ, अन्य चाल्नुपर्ने प्रयासहरू के छन्, खेलाडीका समस्याहरू के हुन्, यी यावत विषयमा आज हामी कुराकानी गर्छौँ। र नेपाली खेल खेल्ने जति पनि खेलाडीहरू छन् उनीहरूको भविष्य अन्यल छ, नेपाल सरकारले खेलाडीलाई त्यस्तो स्थान दिन सकेन भन्ने यावत कुराहरू आइरहँदाखेरि के यो अवस्था साँचो हो त? यावत विषयमा आज कुराकानी गर्नका निम्ति मैले स्टुडियोमा निम्ति आएको छु नेपाल करातेका राष्ट्रिय खेलाडी तथा प्रशिक्षक सागर शाही, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
नेपाल करातेको अवस्थाको बारेमा हामी सुरुमा चर्चा गरौँ। कस्तो छ अवस्था? जस्तो मङ्सिरमा साफ खेलको पनि एकातिर तयारी हुँदैछ, कतिपय खेलाडीहरू चाहिँ आगमन हुँदैछन् र कतिपय विस्थापित हुँदैछन्। समग्र रूपमा चाहिँ करातेको अवस्था के छ नेपालको, अन्य कुराहरू गरौँ।
धन्यवाद सर, राम्रो प्रश्न दिनुभयो। नेपाल करातेको अहिले नेपाल कराते भनेको हेर्नुहोस्, सबैभन्दा आशा राज्यलाई दिने पदक दिने सबभन्दा आशाजनक खेल हो नेपाल कराते। तपाईँको अब खेलाडी जति तयारी छन् अहिलेको समय मेरो सोचाइमा समय कम थियो, जुन खेलाडीले बन्द प्रशिक्षण गर्ने समय कम पाए। त्यसमा पनि अहिले खेलाडी अहिले भर्खरै पनि मलेसिया गएका छन्। हाम्रो यो साफ गेम खेल्ने खेलाडी प्रशिक्षणको लागि मलेसिया जानुभएको छ। अब त्यसमा पदाधिकारीको के कस्तो तरिकाले जानुभएको छ हेर्नुहोस्, उहाँहरूलाई यो यहाँ भनिराख्नुपर्ने केही पनि त्यस्तो छैन। तपाईँको करातेमा अब बन्द प्रशिक्षण चलिरहेको छ। अब भोलि पदक दिने प्रशिक्षकले कस्तो ती किसिमले प्रशिक्षण गरिराख्नुभएका छन् त्यो भोलिका दिनमा आइराख्ने छ। हेर्नुहोस्,
जस्तो हाम्रो जस्तो राष्ट्रलाई चिनाउने, राष्ट्रलाई धेरै पदक दिएको, स्वर्ण दिएको एउटा कराते होइन, यसको अवस्था के हो नेपालमा खास? हामी चाहिँ भर्खर भर्खर अलिकति बामी प्रवेश गरिरहेको हौँ या चाहिँ सरकारी तौरबाट त्यति सहयोग नभएर अवस्था अलिकति धराशायी बनेको हो या चाहिँ के हो अवस्था नेपाल करातेको?
यस्तो छ सर, हेर्नुहोस् है, नेपालमा के छ भने कुनै पनि खेलकुद गतिविधिमा जाँदाखेरि हामी के छ भने यो केन्द्र तपाईँको यो राज्यको नेपालको काठमाडौँ जिल्लाको केन्द्रलाई मात्र जहाँ इन्टरनेटको सुविधा छ, एकजना खेलाडीले इन्टरनेटबाट आफ्नो खेलको सुविधा हेर्न सक्छ, हरेक किसिमको हेर्न सक्छ। त्यो नेपालमा एउटा कुरा कस्तो छ भने चाहिँ खेलकुदमा अरू जिल्लामा गएर तपाईँको त्यहाँबाट लिएर आऊँ, खेलाडीहरूलाई प्रशिक्षण दिन जाऊँ, हजारजना थाई कोचहरू हुनुहुन्छ, अन्त जिल्लामा गएर जाउँ, त्यहाँ प्रशिक्षण लिउँ, नयाँ खेलाडीलाई नयाँ भिर्ताम, नयाँ एउटा जोस जाँगेर कुनै जिल्लामा खेलाडी लुकेका छन् कि त्यस्तो किसिमको छैन। हेर्नुहोस् है, तपाईँको कस्तो नेताहरूलाई जाऊँ, नेताहरू ठाउँ बसौँ, नेताहरूको चाकरी गरौँ, हामी त्यो ठाउँमा पुग त्यो एउटा राष्ट्रिय एउटा खेलाडीले साँझ बिहान हेर्नुहोस् कुनै खेलाडी कस्तो छ भने नेपाल करातेका राष्ट्रिय खेलाडीको स्वयं म आफैलाई पनि भन्छु, 2-3 घन्टा प्रशिक्षण लिइसकेपछि हामीलाई चना राम्रो खान पाउँछौँ कि पाउँदैनौँ, एउटा डायटको लागि एउटा चना र एक गिलास पानी राम्रो पाउँछौँ कि पाउँदैनौँ भन्ने अवस्थामा नेपाली खेलाडी छन्। हेर्नुहोस् है, नेपाली खेलाडी। अब त्यो समयमा कस्तो हुन्छ भने चाहिँ राज्यले अहिले खेलकुदका जुन मुख्य पात्रहरू हुनुहुन्छ, जो हेर्नु भएको छ, उहाँले चाहिँ कस्तो किसिमको दिइदिनु पर्यो भने प्रशिक्षण गर्दाखेरि यो व्यक्तिलाई यो प्रशिक्षण दिँदाखेरि यो व्यक्ति प्रशिक्षण गर्ने लायक छ, उहाँहरूले प्रशिक्षण गर्दाखेरि निस्वार्थ रूपमा प्रशिक्षण गर्नुहुनेछ भन्ने किसिमको अब राज्यले देखाउनुहुन्थ्यो, माथिका विभागीय व्यक्तिहरूले राख्नुहुन्थ्यो भने चाहिँ यो खेलाडीले भोलिका दिनमा स्पेसल रूपमा फेरि हेर्नुहोस्, हिजो पनि 14 एसियन गेमदेखि लिएर जो कोरियामा भएको थियो, हजुर 200 भन्दा माथि खेलाडीहरू त्यहाँ गएका थिए, भाग लिन गएका थिए, एकजना मात्रै पदक आएको थियो। हेर्नुहोस्, त्यो पनि करातेले लिएको थियो। त्यो इतिहास हो नेपालको लागि, त्यो इतिहास हो। एकजना कराते विमला तामाङले काता इभेन्टबाट उहाँले पदक दिनुभएको थियो। नभए पदकविहीन भएर त्यत्रो खेल 200 खेलाडीहरू पदकविहीन भएर कोरियाबाट रिटर्न फर्किएका थिए। एउटा मात्रै पदक आएको थियो, त्यो पदक हो काताबाट विमला तामाङले। हेर्नुहोस् है, कराते त त्यो हो नि, एउटा आशावादी खेल भएको कारणले गर्दा यसलाई विशेष प्राथमिकता दिनु पर्थ्यो। अब राज्यले कुन तरिकाले गरेको छ तपाईँहरूले
यहाँको भनाइ जस्तो यो दोस्रो मेरो प्रश्नमा यहाँको भनाइ आयो, राजधानी केन्द्रित बने प्रशिक्षकहरू अर्थात् उपत्यका केन्द्रित बने, जहाँ जानुपर्ने हो राज्यको यति ठुलो मुलुकका चाहिँ कुना कन्द्राहरू छन् त्यहाँ पनि खेलाडी जन्मन सक्छन्।
त्यो ठाउँमा चाहिँ उहाँहरू पुग्न सक्नु भएन भन्ने यहाँले सङ्केत गर्नुभयो।
हजुर, कस्तो छ भने सर हेर्नुहोस्, जब कुनै पनि एउटा प्रशिक्षकले राज्यको उसले एउटा सरकारी तलब खाइसकेपछि, खेलकुदको करातेको सरकारी तलब खाइसकेपछि, दुर्गम जिल्ला त्यो होइन, तिनीहरूको होइन, दुर्गम जिल्ला तिनीहरूलाई काठमाडौँ जिल्लाको प्रशिक्षण गर्नलाई मात्रै तलब दिएको हो होइन नि। डोटी जिल्ला जानुहोस् तपाईँ, अहिले भर्खर तपाईँको एउटा अस्ति भर्खर म्याराथन गेम प्रतियोगिता भएको थियो नेपालमा, तपाईँको सबैभन्दा राम्रो प्रतियोगितामा सबै उत्कृष्ट नतिजा दिने भनेको जुम्लाको एकजना खेलाडी हुनुहुन्छ, हेर्नुहोस् है, रोकायो भन्ने। कुनै त्यो जुम्ला होइन हाम्रो ठाउँ, करातेको विभाग करातेको उसमा पनि यो केन्द्रलाई मात्रै दिउँ, राज्यको कि केन्द्रको लागि मात्रै छुट्याएको नेपाल सरकारले
भन्ने मतलब चाहिँ सरकार मातहतमा रहेका सरकारी प्रशिक्षकहरू चाहिँ उपत्यका छोड्न सकिरहेको छैन।
नसक्ने, जहाँ सुविधा उनीहरूलाई आफ्नो छोराछोरी श्रीमतीलाई मेरो नजिक भएर रहिरहोस्, मैले यता सरकारी तलब खाइरहेको, मेरो मैले प्रशिक्षण गर्ने प्रशिक्षार्थीले उसले राम्रो नतिजा दियोस् न, रिजल्ट जिरो होस्, त्यो सरकार भएन। हेर्नुहोस् है, केन्द्रमै रम, तपाईँ पश्चिमको डोटीमा जानुहोस्, त्यहाँको बझाङ बाजुरामा जानुहोस्, त्यहाँको कुनै पनि एकजना खेलाडीले करातेको खेलाडीले डब्लुके कराते फेडरेसनमा के नियम आयो, नेपाल करातेले कस्तो नियम लिएर आएको छ, जिरो छ। हेर्नुहोस् है, त्यो खेलाडी भोलि आएर यहाँ एउटा रिङमा खेल्नु खोज्दाखेरि उसलाई जिरो, उसका कुनै अनुभवै छैन, कसरी लड्ने? ऊ खेलाडी कहिले उँभो नलाग्न पाउने, केन्द्रको व्यक्ति मात्रै उँभो लाग्न पाउने, केन्द्रमा मात्रै एउटा राष्ट्रिय खेलाडी हुनुपर्ने। जुम्ला कालीकोट तपाईँ तेह्रथुम जानुहोस् हामी होइन, त्यहाँको व्यक्ति कस्तो हुन्छ भने सर, तपाईँको उसलाई डब्लुके भन्नुहोस्, करातेको पैसा लिएको छ है, त्यहाँ पनि पैसा खाएको छ उसको, उही जिल्ला के बझाङ बाजुरा जिल्लाको नाममा खाएको छ।
तपाईँले पनि प्रशिक्षण गर्नुहुन्छ होइन, खेलाडीलाई प्रशिक्षण गर्नुभएको छ, आफ्नो कुनै क्याम्पियनका हिसाबले तपाईँले प्रशिक्षण गर्नुहोला, तर तपाईँ जस्ता प्रशिक्षकहरूलाई चाहिँ राज्यले हेर्ने दृष्टिकोण अर्थात् चाहिँ तपाईँ चाहिँ त्यो तहसम्म स्थायी रूपमा चाहिँ पुग्न सक्ने त्यस्तो हुँदैन?
एउटा अर्को क्वेसन छ, तपाईँको कस्तो छ भने अहिले पनि हजुरको यो जुन सापको क्याम्पमा बस्ने खेलाडी हुनुहुन्छ नि, त्यो कुनै पनि एकजना सरकारी कोचले आएर मेरो खेलाडी भन्न त्यहाँ अवस्था छैन है। कसै त्यो एकजना सरकारी कोचको खेलाडी होइन त्यो। हेर्नुहोस्, जिरो लेभलदेखि बनाउने हामी बालवाला कोचले हुन्छ। हेर्नुहोस् है, जिरो लेभलदेखि त्यो सापको क्याम्पसम्म पुगाउने हामी हुन्छौँ, हामीले पुगाउँछौँ। तपाईँ अहिले पनि म 7वटा डोजो क्लबमा कोच प्रशिक्षण लिइरहेको छु, मैले डोजो चलाइरहेको छु। त्यहाँ हेर्नुहोस्, मलाई न राज्यले मलाई त सरकारी तलब दिएको छैन, हामीलाई बालाला कोच हामीलाई कुनै राज्यले तलब दिएको छैन नि अहिले हामीलाई। तपाईँको त्यहाँसम्म पुगाउने अवस्था बालाला कोचको हुन्छ। तपाईँको सुदूर
जस पाउने ठाउँमा चाहिँ अर्कोले चाहिँ जस पाउने स्थिति।
अर्को हेर्नु, नाना थरीका जस पाउने ठाउँमा मेरो हो भनेर ठाउँमा हेर्नुहोस्, जिरो लेभलदेखि लिएर राष्ट्रिय टिमसम्म एउटा बालाला कोचले पुगाएको हुन्छ। हेर्नुहोस् है, दुःख उसले गराउँछ, हात खुट्टा समातेर उसले गराउँछ, जब माथि पुग्ने क्रममा उसले समात्यो, हेर्नुहोस् है, अब म गर्न पाएँ भने त्यहाँ नाना थरीका झैझगडामा पुग्यो तिनीहरू, त्यहाँ पुग्याउँछ। हेर्नुहोस् है,
अब एउटा अर्को प्रसङ्ग अलिकति सामाजिक सञ्जालमा एकदमै भाइरल बनेको प्रसङ्ग मैले यहाँ कोट्याइहालेँ। करातेमा साफको क्लोज क्याम्पमा बसेका खेलाडीहरूका अगाडि होइन अस्ति कोचको झगडाको दृश्य चाहिँ अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। यो स्थिति किन पैदा हुन्छ? तपाईँ पनि एउटा प्रशिक्षकको नाताले चाहिँ के भन्नुहुन्छ?
यो कस्तो भयो भने हेर्नुहोस्, यो तपाईँ यो क्वेसन सुन्दाखेरि पनि म यति लजावटी महसुस गरेँ। हामी यो करातेको एउटा, म त हेर्नुहोस्, म त झन्डै 20 वर्ष यो करातेमा लागेँ, मलाई म यो सुन्दाखेरि मलाई यति लाज लाग्ने कुरा अवस्था नि, यो त सामाजिक सञ्जाल हेर्नुहोस्, युट्युब भनेर त विश्वले हेर्ने हो। तपाईँ यो कस्तो छ भने मैले अघि भर्खर पनि भनिहालेँ नि, हेर्नुहोस्, यो भन्छ के तपाईँ काहीँ न एक त्यो त्यो त तपाईँले प्रत्यक्षदेखि सामाजिक सञ्जालमा देखिहाल्नु नि, सापको चौकी विश्वले हेर्ने अहिले जुन
अनुशासनविहीन बन्दै गएको हो खेल जगत, कराते अनुशासनविहीन बन्दै गएको हो त? राज्यको अर्बौं लगानी भएको क्षेत्र हो त्यो साफ खेल।
क्षेत्र यो हेर्नु साप खेल, त्यसको बन्द प्रशिक्षण जबकि 1 करोड 30 लाख रुपियाँ महिनामा त्यही करातेको लागि छुट्याइरहेको छ, होटलदेखि लिएर सम्पूर्ण खेलाडीलाई कस्तो कुन मनोबल बढाउने मलेसिया लगाएको छ। तपाईँ त्यो गर्नु काहीँ नभएको जात्रा हाँडी गाउँमा हेर्नुहोस् है सर, तपाईँको त्यो पिरियडको बेला बन्द प्रशिक्षणमा गरिरहेछन्, तपाईँ बन्द प्रशिक्षण खेलाडी बन्द प्रशिक्षणमा बसिरहेका छन्, कोचले मैले गर्न पाएन, जो त्यहाँ पुगाउने कोच अलग बसिरहेछ, त्यहाँ बन्द प्रशिक्षणमा बसेर पुगाउने, त्यहाँसम्म पुगाउने कोच उहाँ हेरिरहेको छ मेरो खेलाडी कसरी जित्ने, उसलाई त्यो तनाव छ। हेर्नुहोस्, मैले त्यहाँसम्म दुःख गरेर लगानी गरेर मेरो परिश्रमले मैले त्यहाँ पुगाएको छु। नेताहरूको चाकरी गर्ने, नेताहरूको बारेमा नेताहरूको घर घरमा जाउने, तिनीहरूले चाहिँ अब ल तँ बस भनेर नेताले सिफारिस गर्यो, त्यसपछि त्यो त्यहाँ पुगेन, त्यहाँ त नेताका चाकरी छन् त्यहाँ, तिनीहरूमा खेलाडीको अगाडि त्यो लाज मर्दो काम गरेर हेर्नु, प्रशिक्षककोमा त्यो कुर्ची हानाहान, त्यो हानाहान गर्नु, यो तिनीहरूले त एउटा कुरा के सोच्नु पर्दैन, यी जो यहाँले बन्द प्रशिक्षणमा बस्छन् हाम्रो होइन है यिनीहरू। कुनै पनि एकजना खेलाडीले एकजना त्यहाँको एकजना व्यक्तिले भन्नुहोस् कि सरकारी कोचले त्यहाँको त्यहाँ मेरो यो खेलाडी मैले जिरो लेभलदेखि मैले बनाएर ल्याएको भन्ने त्यो कुनै पनि खेलाडी छैन। हेर्नुहोस् त्यहाँ त्यो अर्काले ल्याएको प्रशिक्षकमा त्यो हामीलाई पनि लाजमर्दो कुरा छ। त्यसलाई राज्यले कसरी हेरिरहेको छ, यस्तै किसिमले भने राज्यले कुन तरिकाले हेरिरहेको छ त्यो उसको कुरा हेर्नुहोस्।
विदेशमा एकपटक राष्ट्रिय खेल खेलिसकेपछि त्यो खेलाडी चाहिँ सेटिस्फाई बन्छ र उसको जीवन त चाहिँ गुजारा चल्छ, राज्यले चाहिँ जिम्मा लिन्छ। नेपालमा त्यस्तो बन्नलाई चाहिँ राखेप सदस्य हुनुपर्ने, सदस्य सचिवमा हुनैपर्ने, खेलाडीले चाहिँ त्यति खासै वास्ता नगरिने यो छ नि यो प्रणाली चाहिँ, यसलाई कसरी निहाल्नु भएको छ यहाँले?
तपाईँको कस्तो छ भने हेर्नुहोस्, यो हाम्रो नेपालमा खेलाडी भन्दा पनि हजुरको एउटा खेलाडी सङ्घ, यो खेलाडी नेपाल खेलकुद सङ्घमा एउटा पदाधिकारी भएर आएको थियो, उसलाई आजीवनको लागि पुग्यो, हेर्नुहोस् जीवन्त बन्यो।
जीवन्त बन्यो।
एउटा खेलाडी जसको नाममा राज्यले पैसा छुट्याएको छ, उसले तपाईँको हाम्रो अस्ति भर्खरको हामीहरू धेरै कुराहरू हेरौँ अन्तदेशमा। अब हेर्नुहोस्, जुन जगतले जसलाई राष्ट्रले चिनाएको छ, राष्ट्रलाई चिनाउने एउटा माध्यम हो खेलाडी। हामी अर्जेन्टिनाको राष्ट्रपति चिन्छौँ, धेरै जस्तोले अर्जेन्टिनाको राष्ट्रपति चिन्छ, अर्जेन्टिनाको लियोन मेसीलाई सबैले चिन्छ। हेर्नुहोस् है, तपाईँको युरोपियन कपमा एकचोटि युरोपियन जिताउने बित्तिकै क्रिस्टियानो रोनाल्डोको नामबाट हेर्नुहोस् पोर्चुगलमा एउटा रङ्गशाला नै तयारी भयो, एउटा एयरपोर्ट नै तयारी भयो उसको नाममा। त्यो व्यक्ति कहीँ देश छोड्ने चाहन्छ? चाहँदै चाहँदैन। ऊ त जसरी पनि मेरो देशमा बस्छु, म मेरो देशका खेलाडीहरू प्रोडक्ट गर्छु, मेरै देशमा प्रशिक्षण दिन्छु, राम्रो राम्रो फुटबल खेलाडी जन्माउँछु भन्ने कठोर लिने हो। तर नेपालमा त्यो छैन। हेर्नुहोस् है, नेपालमा एकचोटि खेलकुदमा आउने व्यक्ति, सदस्यमा आउने व्यक्ति उसलाई आजीवन पुग्यो। खेलाडीलाई चाहिँ आज खाएर भोलि के गर्ने, म देश छोड्नुपर्छ है, म जानुपर्छ, भयो मलाई पुग्यो, मैले मेरो जोस जाँगर हुनासम्म, मेरो उमेर हुनासम्म मैले खेलकुदलाई गरेँ, अब म सक्दैन भनेर उसले देशबाट पतङ्ग हुनुपर्ने अवस्था। राज्यको मेन केन्द्र आँखाले राज्यले खेलाडीलाई हेर्ने दृष्टि त्यो राम्रो किसिमको नपुगेको कारणले गर्दा नै यस्तो भएको। हेर्नुहोस्,
भनेपछि नेपालमा चाहिँ खेलाडीहरूको भविष्य सेक्योर छैन, खेलाडीहरू सुरक्षित छैन।
छैन छैन छैन। यो छ, यो कुनै पनि पदाधिकारी जो व्यक्ति जस्तै खेलकुद मन्त्री या सदस्य सचिव कुनै पनि व्यक्ति आएर मैले गरेको छु ल भन्नुहुन्छ भने त्यो मूर्खता हो, त्यो मूर्खता है, त्यो गरेको हुँदैन। नेपालमा कुनै पनि एउटा राम्रो खेलाडी म बस्छु नेपालमै बसेर म के गर्छु भन्ने अवस्था छँदै छैन, यो सम्भवै छैन। विमला तामाङ एसियन पदक दिने बेला खेलाडी नेपालमा एउटा ऐतिहासिक त्यो छ नेपालमा अहिले। ल हेर्नुहोस्, उसले हेऱ्यो नि, उसले नेपालमा छैन है। उसलाई त
जस्तो विगतमा चाहिँ म्याराथन खेलेका खेलाडीहरू, जुडो खेलेका खेलाडीहरू, एउटा प्रसङ्ग अस्ति आएको थियो, एउटा जुडो प्लेयर होइन जनकपुरमा बालुवा चाल्दै गरेको अवस्थामा भेटिनुभयो। यी खेलाडीका यी दृश्यहरू हेर्दाखेरि, खेलाडीका यी अवस्थाहरू हेर्दाखेरि, उनीहरूको पारिवारिक स्टाटस हेर्दाखेरि दुःख लाग्दैन तपाईँहरूलाई?
मैले यो हेर्नु सर, मैले पनि म एउटा कराते खेलाडी जुडोको, उहाँ धेरै सिनियर मान्छे हुनुहुँदो रहेछ। मैले पनि उहाँको त्यो हेरेर मेरो पनि आँखाबाट आँसु झरेको थियो। मैले उहाँको नम्बर सम्पर्क नम्बर मसँग मैले सम्पर्क नम्बर पनि खोजेको थिएँ एउटा खेलाडीको हैसियतले गर्दा। तपाईँको ल हेर्नुहोस् त, त्यो त युट्युबमा आएको छ नि, त्यो त विश्वले हेर्छ नि, त्यो कति लाजमर्दो कुरा। त्यो त वास्तवमा भने चाहिँ नेपाल खेलकुद मन्त्रीले र सदस्य सचिवले डाइरेक्ट त्यो आएको भोलिपल्ट हेर्नुहोस्, त्यो त मिडिया साथीले ल्याइदिनु, तपाईँ जस्तै मिडिया साथीले ल्याइदिनु भएको कुरा हो नि त्यो त। त्यो डाइरेक्ट न नेपालको एउटा खेलकुदलाई माया गर्ने, जो खेलाडीलाई माया गर्ने सदस्य सचिव या मन्त्री कुनै पनि व्यक्तिले एउटा खेलाडी जो खेलकुदको नाममा जति पैसा खाइरहेका छन् यिनीहरूलाई डाइरेक्ट त्यो उहाँ पुग्नुपर्ने। यस्तो ऊ हेर्नुहोस् ल, सापमा मेडल हान्ने प्लेयर, उसले सापको मेडल देखाउनु भएको छ, सापको ज्याकेट देखाउनु भएको छ, हेर्नुहोस् है, स्पोर्ट्सको देखाउनु भएको छ, तर बालुवा चाल्दै हुनुहुन्छ हेर्नुहोस् त ल। त्यसमा अझ धेरै त्यो मात्रै हेर्नुहोस्, तपाईँको किशोरी चौधरी भन्ने एकजना बहिनी थियो, किशोरी चौधरी नेपालगञ्ज बहिनी, उसको बाउले अस्ति मेडल देखाइरहेको थियो, ऊ पनि एकदम नेपालको राष्ट्रिय एकदम धेरै राम्रो खेलाडी अहिले दुबईमा जानुभएको छ। यो त हेर्नुहोस्, राज्यले जुन नेताहरूले जुन राज्यलाई आयो खेलाडीलाई आएको नामको पैसाले सही ठाउँमा पुगोस् न, खेलाडीको नाममा आएको पैसा हो नि त, जुन खेलाडीलाई भनेको पैसा खेलाडीले मात्रै खाओस् न, खेलाडीलाई मात्रै दियोस् त, किन जान्छ खेलाडी विदेश? खेलाडीलाई 1 करोड रुपियाँ महिनामा छुट्याएको छ भने चाहिँ त्यसमा खेलाडीले महिनाको 500 रुपियाँ पाउँछ। हेर्नुहोस्, तपाईँको 99,79,500 रुपियाँ कहाँ जाने त्यहाँ? ल भन्नुहोस् त, त्यो तिनीहरूले खाने सिर्फ 500 रुपियाँ मात्रै खेलाडीले पाउँछ।
हामीले साफको कुरा गर्दा पनि अर्बौँ लगानी छ साफमा नेपाल सरकारको, त्यो पैसा चाहिँ, त्यो रकम सही ठाउँमा सदुपयोग भएको छ लाग्छ यहाँलाई?
हजुर तपाईँको हेर्नुहोस्, अब यो पनि तपाईँको मैले अस्ति भर्खर हजुरको चैतमा भएको 8औं राष्ट्रिय गेमको कुरा गर्दाखेरि भोलिपल्ट राष्ट्रपति गएर उद्घाटन छ नेपालगञ्जमा। तपाईँ योभन्दा लाजमर्दो कुराहरू अहिले केही पनि छैन। हेर्नुहोस् है, साफ गेमको कुराहरूमा म यो सन्दर्भमै जोड्दैछु। भोलि 8औं राष्ट्रिय गेमको उद्घाटन छ, तर आज राति 12 बजेसम्म त्यहाँ मैले स्वयं आँखाले देखेको त्यहाँ खेलाडी दौडिनेकोलाई म्याराथन दौडिने खेलाडीको त्यो रेखा तानिरहेको छ। हेर्नुहोस् है, त्यहाँ रेखा तानिरहेको छ, जो कि खरबौँ अरबौँ लगानी छ त्यो रङ्गशाला बनाउनलाई। त्यो भागबन्डा हेर्नुहोस् है, खेलाडी लड्ने हो, खेलाडी त्यहाँ खेल्ने हो, खेलाडीलाई संसारको नजर खेलाडीप्रति छ। खेलाडीको नाममा व्यवसाय सबैसँग चन्दा मागेको छ राज्यले, सबैलाई गरिदिनु सहयोग भनेको छ, तर त्यहाँ खेलाडी लड्ने ठाउँमा भागबन्डा भएको कारणले गर्दा त्यो स्थान पुगेको छैन। यस्तै अहिले साफ गेम जो हेर्नुहोस् यति लाजो मर्दो हुन्छ। साफ उद्घाटन कहाँ गर्ने? पाल टाँगेर उद्घाटन गर्ने? पाल
मङ्सिर भने त अब 2 महिना मात्रै बाँकी छ,
2 महिना 1 महिना 30 दिन बाँकी छ, अब 30 दिन बाँकी छ।
30 दिन बाँकी छ, अझसम्म कतै पनि तयारी भएको छैन।
तपाईँको रङ्गशाला हेर्न सक्नुहुन्छ, भिआइपी बस्ने प्याराफिटहरू, त्यो प्याराफिटहरू भिआइपी बस्ने प्याराफिटहरूको हालत हेर्नुहोस्, त्यहाँ कुर्सीहरूको हालत हेर्नुहोस्। त्यो भोलि के उद्घाटन हामी साफ जस्तो प्रतियोगितामा जो कि विदेशी खेलाडी आउँदैछन् नेपालमा, त्यहाँ पाल टाँगेर हामी उद्घाटन गर्ने, पाल टाँगेर समापन गर्ने हामीले। हेर्नुहोस् है, म हेर्छु त्यहाँको एउटा खेलाडीको यसले गर्दा मेरो त त्यो चौडमा धेरै खुन पसिना बगेको छ नि मेरो पनि त्यहाँ। म त कहिलेकाहीँ मेरो लागि माया लाग्छ त्यहाँ, हेर्नुहोस् मेरो त माया लाग्छ, म त कहिलेकाहीँ जान्छु त्यहाँ हेर्छु। त्यहाँ हेर्दाखेरि म भोलि आउने विदेशी खेलाडीहरूले हामीलाई कुन नजरले हेर्लान्, हामी त्यो देशमा जाँदाखेरि हामीलाई कस्तो तरिकाले हेर्लान् तिनीहरू भनेर म आफै लज्जित भएको हुन्छु त्यसमा सर।
12-14वटा देशमा चाहिँ तपाईँले करातेकै लागि भनेर तपाईँ खेलाडी भएर जानुभएको छ। त्यहाँको अवस्था र नेपालको अवस्था हेर्दाखेरि अलिकति अनुभव पनि सेयर गरौँ न आजको कार्यक्रममा।
तपाईँको कस्तो हुन्छ भने सर है, अरू देशको खेलाडीको स्ट्यान्डर्डता, त्यहाँ खेलाडीहरूलाई गर्ने प्रशिक्षकको भूमिका, तपाईँको राज्यले गरेको भूमिका हेर्नुहोस् कति फरक हुन्छ हेर्नुहोस् है। अनि हामी नेपालीलाई गर्ने, नेपालीलाई कस्तो छ भने 3जना खेलाडी जान लानु पर्यो कुनै पनि ठाउँ भने चाहिँ 5जना पदाधिकारी जानुपर्ने हुन्छ हेर्नुहोस्। त्यो 3जना खेलाडीले पदाधिकारी किन जान्छन्? 10 लाख खेलाडीलाई खर्च हुन्छ त्यहाँ, अब पदाधिकारीले 3 लाख खर्च गर्ला त्यो खेलाडीलाई हेर्नुहोस् है, 7 लाख त्यो पदाधिकारी बाँड्नको लागि हेर्नुहोस् त, पदाधिकारीमै त्यो जानुपर्ने अवस्था छ।
भने मतलब 3 जना खेलाडीलाई 5 जना आवश्यक होइन।
आवश्यक हो त सर? होइन नि, 3जना खेलाडी 1जना आवश्यक हो, एउटा कोच लानुहोस् उसलाई सब। नेपालमा अहिले पनि इन्डिया हेर्नुहोस्, इन्डिया करातेमा आजभन्दा लगभग 6-7 वर्ष अगाडि 0 लेभलको भयो। इन्डिया साफमा सबै गोल्ड मेडल भनेको नेपालले लिन्थ्यो हेर्नुहोस् है, करातेमा इन्डिया भनेको 0 लेभल। अहिले इन्डिया हेर्नुहोस्, एक केप रेफ्री कतिजना छन् तपाईँ, नेपालमा एक केप रेफ्री कतिजना छन् तपाईँ, केही छ नेपालमा अहिले पनि भन्छ नि हेर्नुहोस् एक केप रेफ्री नेपालमा 3जना मात्रै एक केप रेफ्रीहरू हुनुहुन्छ हेर्नुहोस् है। तपाईँको इन्डियामा जानुहोस् एक केप रेफ्रीहरू कति छन्, खेलाडी कस्तो कस्तो प्रोडक्ट भइसकेको छ त्यहाँ। भोलि यही साफ गेममा हामीले छिमेकी राष्ट्रले निल राङ हाल्छ नेपालले, यस्तै भयो, यस्तै हालत भयो भने हेर्नुहोस् है।
लगानी धेरै ठुलो छ तर नतिजा जहिले नै शून्य छ नि, यो अवस्था किन आउँछ?
तपाईँको कस्तो छ भने तपाईँलाई म अहिले भर्खर पनि भने, कुनै पनि राज्यले खेलाडीलाई तपाईँले जुन मैले अघि भनिहालेँ नि, 3जना खेलाडीमा 5जना सदस्य के पदाधिकारी जानुपर्ने ठाउँमा 3जना लगेर 1जना पदाधिकारी र 1जना त्यहाँको उत्कृष्ट कोच, ल जुन देश हामी जाँदैछौँ, जस्तै हामी मानिलिउँ भोलि सिङ्गापुर जाँदैछौँ, सिङ्गापुरको त्यो पैसा लगानी गर्ने सिङ्गापुरको उत्कृष्ट एउटा अनुभवी ल खेलाडीको कोचलाई ल ल तँलाई म यति पैसा दिन्छु, मेरो खेलाडीलाई ल 5 दिनको लागि तैँले प्रशिक्षण गरिदियो भने चाहिँ त्यो त राम्रो नतिजा पाउँथ्यो नि त खेलाडीले नै हेर्नुहोस् है। त्यो छैन, खेलाडीले नतिजा के पाउँछ भन्ने डर छैन यहाँ। खेलाडी यो भोलि करोडौँ अरबौँ लगानी भएको राज्यले जो खेलकुदलाई दिएको नतिले हामीले नतिजा 0 पाउने त्यो मतलब भएन। हामीले भागबन्डा कति पाउने, हामीले कति भागबन्डा पाउने त्यसमा मात्रै राज्यको हेरा छ हेर्नुहोस्, खेलाडीले के गर्ने भन्ने कुराहरू छैन यसमा। त्यस कारणले गर्दा जहिले पनि नतिजा 0 आउनुको कारण भनेकै त्यही।
ल अब अलिकति तपाईँका पीडा पनि जाउँ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। खेलाडीका खासमा पीडा चाहिँ के हुन् होइन? तपाईँले केही कुरा त अगाडि पनि कोट्याउनु भएको छ। राज्यले यति धेरै रकम डिस्ट्रिब्युट गर्छ तर त्यो रकम चाहिँ कहाँ गएर कहाँ थन्किएको छ, कहाँ गएर कहाँ भागबन्डा भइरहेको छ त्यो थाहा नै छैन कसैलाई होइन? खेलाडीका समस्या चाहिँ के हुन्?
खेलाडीको हेर्नुहोस्, मेरो सोच खेलाडीको मेन समस्या कस्तो छ भने जो 0 लेभलदेखि आएको हुन्छ उसलाई त थाहा छ नि खेलाडीलाई पाउनु गर्न कति दुःख गरेँ मैले, कति लगानी गरेँ। त्यो कोचले, त्यो प्रशिक्षकले मेन प्रशिक्षण गर्न पाउने अधिकार त्यसको हुनु पर्यो। त्यसले सही पैसा सही ठाउँमा लगानी गर्छ। हेर्नुहोस् है, तपाईँले 0 लेभलदेखि जसले प्रशिक्षकले आफ्नो खेलाडीलाई राष्ट्रिय खेलाडी ठाउँ पुगायो, त्यो प्रशिक्षकले त्यो ठाउँमा पुग्यो भने त्यसले प्रशिक्षण गर्ने अवसर पायो भने त्यो हुन्छ। राजनीतिक हेर्नुहोस्, राजनीतिक नगर्नु पर्यो खेलाडीलाई राजनीतिक। तपाईँ अहिले साफ गेममा पनि कतिजना खेलाडी मेडल 100% मेडल हान्ने खेलाडी बाहिर छन्। त्यो राजनीतिकले गर्दा नै हेर्नुहोस् है, राजनीतिक उसले गर्दा नै 100% मेडल हान्ने खेलाडी बाहिर बसिरहेछन् अहिले। जो मेडल आशै नगर्ने छन्, कोही त त्यहाँ मेडल आशै नगर्ने चाहिँ मेडलको दावेदार हो भनेर
तपाईँ भन्न सक्नुहुन्छ अहिले त्यस्तो खेलाडीहरू, विगतमा मेडल लिएका खेलाडीहरू त्यस्तो छन्?
छन्। म नाम पारिहाल्नुपर्ने छैन, हेर्नुहोस् होइन, को भित्र छन् को बाहिर छन् भन्ने नाम नपार। 100मा 100% उनले जबकि दर्जनौँचोटि राष्ट्रमा गोल्ड मेडल लिएका, राष्ट्रिय गोटामा गोल्ड मेडल 12-15वटा देश गएर देशको अनुभव लिएर 15-20वटा देशमा गएर अनुभव लिएर तपाईँको उनीहरू भनेको बेलामा अस्ट्रेलिया, भनेको बेला क्यानाडा, भनेको बेलामा जापान गएर प्रशिक्षण लिएर खेलाडी अहिले यो राजनीतिक अवस्थाले गर्दा राजनीतिक खुट्टा मेरो त मान्छे मेरो यो मान्छे खेलाडी मेरो, यो मान्छे जानुपर्छ साफमा भनेको यो नाना थरीका कुराले गर्दा नै खेलाडी बाहिर बसेका छन्। हेर्नुहोस् है, कोही खेलाडीहरू अहिले
अब यो भयो खेलाडीको समस्या, समयमा खाजा पाउँदैनन्, समयमा पोसाक पाउँदैनन्।
पोसाक पाउँदैन, समयमा
खेल भनेको शरीरको बल, कसरतले खेल्ने चिज हो यो, होइन?
हजुर
कुर्सीमा बसिएर खेलिँदैन, यसको लागि त हिष्टपुष्ट तन्दुरुस्त चाहियो।
खेलिँदैन, हजुर हुनुपर्छ, छैन,
टाइममा चाहिँ त्यो व्यवस्थापन छैन। नेपाल सरकारले जति लगानी गरे पनि करप्सन भइरहेको छ तलतिर।
त्यो छैन, करप्सन एकदम फुल करप्सन। तपाईँको कस्तो छ भने चाहिँ त्यो बेलामा हजुरको एकजना खेलाडीले मैले अहिले 2 किलोमिटर रनिङ गरेपछि प्रशिक्षण लिँदा मैले त स्ट्यामिना पावर गर्न लागि 2 किलोमिटर रनिङ गरेर मैले एक गिलास पानी खान सक्ने मेरो हैसियत छैन भने मैले रनिङ गरेर मलाई के छ? मैले त्यो दौडेर छ केही, म दौडेर म एक गिलास पानी खान सक्ने मेरो हैसियत पुग्दैन भने म दौडेर के फाइदा छ सर?
अब हामी कन्क्लुजनतिर जाउँ। यो करप्सन कहाँ भइरहेको छ, यो करप्सन कसले गरिरहेको छ, कसले गराइरहेको छ भन्न सक्नुहुन्छ?
यो त हेर्नु सर कस्तो छ भने पहिला कुरा कस्तो भने केन्द्रमै जाउँ हामी, राज्यको केन्द्र, यो केन्द्रमै जाउँ हामी, यो सरकार जो चलाइरहेको हुन्छन् तपाईँको खेलकुद मन्त्रालय दिँदाखेरि एउटा खेलकुद तपाईँ ब्राजिलमा जाउँ न, हामी सर्टकट कुरामै जाँदा ब्राजिलको आजीवन खेलकुद मन्त्री पेले हुनुभएको थियो। उहाँ त खेलाडीको जिरो लेभल बच्चाको बल खेल्नदेखि लिएर उहाँ त आउनु भएको थियो नि, उहाँलाई त खेलाडीको दुःख थाहा छ नि। त्यस कारणले गर्दा हेर्नुहोस् 5-6 चोटि ब्राजिल वर्ल्ड च्याम्पियनसिप बन्यो। तपाईँ नेपालमा माथिबाट एउटा राज्यमा आउँदा एउटा राज्यको खेलकुदको जिम्मेवारी पदमा आउँदाखेरि एउटा खेलाडी आओस् है, यो त कुन खेलको, तपाईँ कुन खेलको व्यक्ति हुनुहुन्छ, कुन खेलको पदाधिकारी हुनुहुन्छ, तपाईँ यो खेलकुदको तपाईँ जिम्मेवारी पोस्टमा जाँदै पदमा जाँदै हुनुहुन्छ, तपाईँ कुन खेलमा जाँदै, त्यो व्यक्ति जबसम्म एकजना खेलाडी जबसम्म सही ठाउँमा पदाधिकारी भएर आउँदैन तबसम्म खेलाडीको यो दुःख कहिले काहीँ जाँदैन। हेर्नुहोस् खेलाडी बाहिर जानुपर्ने, खेलाडी खेल छोड्नुपर्ने अवस्था सदाबार रहनेछ। जुन खेलाडीले दुःख तलैदेखि नै खेलाडीको मर्का बुझेर जुन खेलमा आबद्ध भएर जसले खेलाडी म यस्तै दुःख गरेर खेलकुदमा आएको हुँ, मैले यिनी खेलाडीलाई पनि केही गर्नुपर्छ भन्ने कुरा जबसम्म खेलाडीको बारेमा जिरो नलेज भएको व्यक्ति खेलाडीको मेन जिम्मेवारी पोस्टमा आएर उसले खेलाडीको के मर्का बुझ्ने?
तपाईँ प्रशिक्षक हो, धेरै ठाउँमा चाहिँ प्रशिक्षण पनि दिनुभएको छ, तपाईँ खेलाडीसँग नजिक पनि हुनुहुन्छ।
हजुर
अब साफ चाहिँ मङ्सिरमा हुँदैछ, करिब करिब 30 दिन बाँकी छन् यहाँले भने जस्तो, तयारी पनि केही पनि छैन।
हजुर छैन छैन।
यहाँको अन्तिममा चाहिँ सुझाव के रहन्छ खेलाडीको तर्फबाट, प्रशिक्षकको नाताले आफ्नो सुझाव?
म के भन्न चाहन्छु भने खेलाडीलाई दुरुपयोग नगरौँ, खेलाडीलाई राजनीतिक नगराइदिउँ। यो हाम्रो होइन है, यो राम्रो मान्छे हो भनेर सोचौँ, हाम्रोलाई नगरौँ, राम्रो मान्छेलाई ल्याउँ अगाडि। खेलाडी राज्यको एउटा राज्यलाई चिनाउने मेन एउटा अङ्ग हो, मेन एउटा हतियार हो, राज्यलाई चिनाउँछ। जो अन्तर्राष्ट्रिय ठाउँमा नेपालको झन्डा फरफराउने यही हो। भोलि राज्यले मेडल जित्यो भने साफमा मेडल जित्यो भने त्यो खेलाडीले जितेको होइन, राज्यले जितेको हो, त्यो देशले जितेको भन्ने खेलाडीले त्यो सोच गरोस्। नेपालको हरेक खेलको प्रति हरेक खेलकुदको गतिविधिले त्यो सोच गरेपछि खेलाडीलाई माया, प्रेम, साहस, संस्कार, राजनीति कुनै पनि नगरेर एउटा खेलाडीलाई त्यो जिम्मेवारी लियो भने चाहिँ धेरै राम्रो हुनेछ सर।
हस् हस्, धेरै धेरै धन्यवाद समय संवादका लागि। आदरणीय दर्शकवृन्द, कार्यक्रम सन्दर्भ मार्फत हामीले नेपाली खेल जगतको विषय र नेपालमा खेलाडीहरूका समस्या, राज्यले गर्नुपर्ने जिम्मेवारीका विषयहरू, यी यावत विषयमा कुराकानी गऱ्यौँ र मङ्सिरमा आयोजना हुन लागेको साफ खेलको तयारीका विषयमा पनि आज हामीले कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।